नेपालीहरू फेरि पनि यो विश्वलाई अर्कै तरिकाले जित्नमा लागौँ। हामी सधैँ सगरमाथा र गौतम बुद्धको भर परेर नबसौँ। हाम्रो प्राइडको कुरा हो, प्राइड गर्नुपर्छ, प्राउड फिल गर्नुपर्छ, तर सधैँ सगरमाथा गौतम बुद्ध भनेर मात्र हुँदैन। हामी अबको पुस्ताले चाहिँ केही नयाँ कुरा गर्न जरुरी छ, अबको पुस्ताले केही क्रिएटिभ काम गर्न जरुरी छ। स्टार्टिङमा यतैबाट गरौँ होला है, मेन मान्छे।
आज हामीले स्पेसली चाहिँ अब आउनुभएको सबैजनालाई जानकारी नहुनसक्छ सबैलाई होइन। फिल्मी क्लब नेपाल चाहिँ हामीले नेपालमा फर्स्ट टाइम चाहिँ सेन्सर जडित हलको प्रविधि फर्स्ट टाइम नेपालमा लिएर आउँदैछौँ, जसको चाहिँ हामीले पर्सि शिलान्यास गर्दैछौँ नयाँ बानेश्वरमा। त्यसको आज हामीले एक वर्षसम्मको लागि हामीले यहाँ केन्द्रीय कार्यालय राख्ने भएको भएर यो केन्द्रीय कार्यालयको हामीले आज उद्घाटन गरेको छौँ। फिल्मी क्लब नेपालको विषयमा अलिकति बताइदिन्छु कस्तो खालको हल हो भनेर। फिल्मी क्लब नेपाल चाहिँ नेपालमा अहिलेसम्म नभएको इन्टरनेसनल लेभलको जस्तोसुकै सेमिनार प्रोग्रामहरू पनि गर्न मिल्ने र क्युएफएक्स सिनेमा पनि विशेष गरी चाहिँ नेपाली चलचित्र क्षेत्रलाई चाहिँ टार्गेट गरेर हामीले खोल्न लागेको हल हो यो चाहिँ, जसमा चाहिँ हरेक चिज हरेक प्रविधिहरू सेन्सर जडित हुन्छन्, जुन चाहिँ नेपालमा आजसम्म कुनै पनि हलमा त्यो प्रविधिहरू छैन। त्यो प्रविधिहरू आजसम्म कुनै पनि हलमा छैन। र कस्तो भने सेन्सर भन्ने बित्तिकै कस्तो खालको सेन्सर कस्तो प्रविधि भन्ने खालको कुरा पनि आउला, म त्यो पनि अलिकति स्पष्ट बनाइदिन्छु। जुन हलमा चाहिँ सेक्युरिटी गार्डको हामीलाई त्यहाँ आवश्यकता पर्दैन, त्यो आफै सेन्सरले र त्यहाँको हाम्रो सेन्सरको रुमबाटै हाम्रो त्यो सेक्युरिटी सबै कन्ट्रोल हुन्छ, सबभन्दा स्पेसल हलको खासियत। र अर्को कुरा सेन्सर हलको मतलब चाहिँ अहिले हामीले अभावको कुरा गर्ने हो भने जे चिजको अभाव छ त्यसलाई नै हामीले लिएर आउने हो। अहिले नर्मली कुनै पनि फिल्महरूको कुनै पनि प्रेस मिटहरू कुनै गीतहरू रिलिज गर्दा फिल्म रिलिज गर्दाखेरि प्रोग्रामहरू नर्मली अहिले क्युएफएक्स सिनेमाहरूमा हामीले गरिरहेछौँ। त्यहाँनिर गर्दाखेरिको एउटा असुविधा भनेको चाहिँ कुनै पत्रकारहरूले चाहिँ माथिबाट क्वेसन गर्नुभयो भने मुनि गेस्टले कसले क्वेसन गरिरहेको छ भनेर त्यो थाहा पाउन धेरै मुस्किल पर्छ, अहिले थाहा पाइँदैन, फेस देखिँदैन। हामीले सेन्सर प्रविधिबाट त्यसलाई चाहिँ माइक क्यामेरा लाइट नै हामीले हलमा सेन्सरवाला हाल्दैछौँ, जस्तो चाहिँ जसको हातमा माइक हुन्छ त्यही अटोमेटिकली क्यामेरा र लाइटले चाहिँ उसलाई मात्रै फोकस गर्छ र त्यसलाई एलइडी मोनिटरमा लिएर आएर सेन्सरले कसले बोलेको छ र कसले त्यो क्वेसन सोधिरहेछ भनेर एउटा सरलसँग चाहिँ एउटा देखाउने बाटो त्यो गर्न लागेको छौँ। र अर्को यसको त्योभन्दा अझै रोचक कुरा के छ भने नेपालमा अहिलेसम्म नभएको, जसको चाहिँ हामीलाई चाहिँ हलको भन्दा पनि एउटा चेयरको खर्च महँगो परेको छ। सिधा रूपले भन्नुपर्दा चाहिँ नेपालमै फर्स्ट टाइम सेन्सर जडित चाहिँ चेयरहरू आउँदैछ त्यसमा, जुन हामीले हङकङबाट लिएर आउँदैछौँ त्यो चेयर, जुन चेयरमा चाहिँ टिकट लिइसके पछाडि टिकटको कोड नहानिकन चाहिँ त्यो चेयर ओपन हुँदैन, जसलाई सेन्सर जडित चेयर नेपालमा छैन, हङकङमा मात्र छ अहिले। त्यही चेयर लिएर आएर हामीले 3 दिन पछाडि चाहिँ यसलाई शिलान्यास गरेर 13 महिनाभित्रमा यो प्रोजेक्टलाई कम्प्लिट गर्ने गरी हामी लाग्न लागेका छौँ र आज हामी त्यसकै खुसियालीको अवसरमा यो कार्यक्रम गरेका छौँ।
Best wishes, congratulations. विधामा जसरी सुजन भाइले 90 मिनट्स 90 आवर्स बोलेर एउटा गिनेस वर्ल्ड रेकर्ड राख्दैछ, त्यसै गरी मैले मेमोरी पावरमा दुईवटा विधामा आजसम्म गिनेस वर्ल्ड रेकर्ड राखेको छु। एउटाको सर्टिफिकेट आउनु बाँकी छ, एउटाको आइसक्यो, अफिसियल भइसक्यो। र अझै पनि रेकर्डहरू राखेर म आफ्नो देशलाई बौद्धिक विधामा चिनाउन चाहन्छु, किनभने हाम्रो देश जहिले पनि बहादुरितामा मात्र चिनियो, हामी नेपालीहरूलाई जहिले पनि बहादुर मात्र भनियो, तर बौद्धिक लेभलमा पनि हामी युवाहरू चाहिँ विश्व जित्ने क्षमता राख्न सक्छौँ भन्ने प्रमाणित गर्नलाई म अरू पनि बौद्धिक विश्व रेकर्डहरू राख्न चाहन्छु र राख्नेवाला नै छु। यो सँगसँगै आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा सुजन भाइलाई एकदमै धेरै धन्यवाद र उहाँलाई पनि बेस्ट विसेस एन्ड कङ्ग्रेचुलेसन्स। उहाँले के प्रुभ गर्नुभएको छ भने प्रतिभालाई उमेरले छेक्दैन भन्ने कुरा उहाँले प्रुभ गर्नुभएको छ। साथसाथै केपी भाइको लागि पनि एकपल्ट जोरदार ताली होस्। उहाँहरू दुवैजनाले कलिलो उमेरमै यति धेरै प्रगति गर्नुभएको छ, यति धेरै नाम कमाउनु भएको छ, यति धेरै ख्याति कमाउनु भएको छ, यति धेरै मान्छेको विश्वास जित्नु भएको छ। उहाँहरूलाई बेस्ट विसेस, कङ्ग्रेचुलेसन्स। र सुजन भाइलाई विशेष गरी गिनेस वर्ल्ड रेकर्डको लागि, गिनेस वर्ल्ड रेकर्ड भनेको चान्चुने कुरा होइन, यो एउटा विश्वमा एउटा विधामा ऊभन्दा राम्रो चाहिँ अरू कोही पनि छैन भन्नु खोजिएको हो, सिम्पली भाषामा भन्नुपर्दा। र त्यसको लागि पनि बेस्ट विसेस, एकदमै धेरै शुभकामना छ। र हामी सबैजना यहाँनिर आज जुन पर्पोजले आएको छौँ, यो फिल्मी क्लबको एउटा जुन स्थापना भएको छ र सेन्सरको जुन कुरा आयो, मैले प्रायः जसो प्रेस कन्फरेन्सहरूमा बलिउडहरूतिर पनि भइरहन्छ, त्यतिखेर चाहिँ उसलाई सेलिब्रिटीलाई क्वेसन सोद्धाखेरि कताबाट सोध्यो नै थाहा हुँदैन।
त्यति बेला कताबाट आयो त्यो क्वेसन भन्ने थाहा हुँदैन, उनीहरू कन्फ्युज हुन्छन् कि त्यति बेला कता हेर्नु हेर्नु कता एन्सर दिनु भन्ने कुरामा। जब त्यो माइक समातिन्छ र क्यामेरा त्यतैतिर फर्किन्छ, लाइट पनि त्यतैतिर जान्छ, त्यो कन्फ्युजन पनि मेटाइदिन्छ त्यसले। र आगामी दिनमा यस्तै यस्तै शुभ कार्यहरू होस्, यस्तै यस्तै नेपालमा कहिले नभएको कुराहरू चाहिँ नेपालमा आओस्, नयाँ नयाँ क्रिएटिभिटीको कुरा आओस्। हामी नेपालीहरू फेरि पनि यो विश्वलाई अर्कै तरिकाले जित्नमा लागौँ। हामी सधैँ सगरमाथा र गौतम बुद्धको भर परेर नबसौँ। हाम्रो प्राइडको कुरा हो, प्राइड गर्नुपर्छ, प्राउड फिल गर्नुपर्छ, तर सधैँ सगरमाथा गौतम बुद्ध भनेर मात्र हुँदैन। हामी अबको पुस्ताले चाहिँ केही नयाँ कुरा गर्नु जरुरी छ, अबको पुस्ताले केही क्रिएटिभ काम गर्न जरुरी छ। त्यही भएर हामी सबै लागेर चाहिँ नेपाललाई अब विश्व सामु फरक तरिकाले चिनाउनु छ। यही भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।